आफैमा एउटा ठुलो इतिहास बोकेको संस्था हो। हामी पुरानो पुरानो दिनहरू हेर्दै गयौँ भने नमुनाको माटोभित्र नमुनाको पढाइको क्वालिटी अथवा नमुनाको भवनभित्र यहाँ साना कच्ची भवन या टिनकै कोठा हुँदा पनि यहाँको विद्यार्थीले नेपाल प्रथम हुनु एउटा चाहिँ नमुनाभित्र रहेको पढाइ कुन क्वालिटीको छ, यहाँको शिक्षक साथीहरूले दिने शिक्षा कस्तो छ भन्ने कुरा प्रष्ट देखिन्छ। ठुलो बिल्डिङको आवश्यकता पर्छ, अहिलेको समयअनुसार इन्फ्रास्ट्रक्चर सुविधाहरूको आवश्यकता पर्छ, तर त्यो सुविधा हामीसँग तयार हुँदाहुँदै हामी त्यसमा जाँदा जाँदै पनि अहिले नै हाम्रो क्वालिटी अथवा अहिले नै हाम्रो जुन पढाइको क्वालिटी छ अथवा हाम्रा शिक्षक साथीहरूले गर्नुभएको मेहनत छ अथवा हाम्रो नमुनामा पढ्ने विद्यार्थी भाइबहिनीहरूले गर्नुभएको मेहनत छ, त्यो चाहिँ हामीले भन्न पर्दैन। यसपटकको रिजल्टले प्रष्ट देखाएको छ। धन्यवाद दिन चाहन्छु जसले नमुनाको नाम नेपाल प्रथम बनाएर चिनाइदिनु भएको छ र उहाँहरूलाई गाइडलाइन मार्गदर्शन गर्ने शिक्षक साथीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। किनभने एउटा विद्यार्थीले मेहनत गर्नुपर्छ भने बाटो देखाउने त्यसको गुरुहरू हो। यसकारण विद्यार्थीहरू त मेहनत गर्नुभएछ, धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूलाई सही बाटोमा लाने, सही मार्ग देखाउने आदरणीय गुरुहरूप्रति मेरो हार्दिक नमन छ। अब मलाई अलिकति विद्यालयको बारे पछाडि बन्दै गएको जुन भवन देख्नुभएको छ, यसमा हामी देशकै अत्याधुनिक हाइटेक शिक्षा सञ्चालन गर्न चाहन्छौँ। हाम्रो लक्ष्य त्यही हो। यहाँ जसरी विद्यार्थी भाइबहिनीहरूले हामी नेपाल टप गऱ्यौँ भनेर तपाईँहरूले आज प्राउड गर्नुभएको छ, हामी पनि प्राउड गर्न चाहन्छौँ। हामी नेपालको टप भवन बनाएका छौँ, मतलब न टप हाइटेकवाला भवन बनाएका छौँ भन्न चाहन्छु म। हाम्रो लक्ष्य त्यो हो। मैले आज यस कार्यक्रममा थोरै तपाईँहरूलाई के भन्न चाहेँ भने यही अनुसारका हाम्रा कोर्सहरू पनि पाइपलाइनमा छन्, आउँदैछन्, आउँछन्, समय लाग्ला, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला अथवा अझ अर्को सेमेस्टरमा होला, तर साँच्चीकै नमुनालाई देशकै नमुना बनाउने खालका कोर्सहरू पाइपलाइनमा छन् र हामी त्यसको लागि तयारी गर्दैछौँ। नेक्स्ट इरा भनेर मैले नाम दिएको छु नमुनालाई, नेक्स्ट जेन भनेर आजको प्रोग्राम, नेक्स्ट च्याप्टर भनेर आजको प्रोग्राम राखिएको छ। सो तपाईँहरू यसपछि कहाँ जाने, जस्तो अहिले तपाईँहरूले विभिन्न अप्सनहरू छ, तपाईँहरू चुज गर्दै हुनुहुन्छ होला, प्यारेन्ट्सहरूको गाइडलाइन लिँदै हुनुहुन्छ होला। तपाईँहरू अझै पनि विद्यालयमा आउनुहोस्, यहाँ डक्टरेट गरेका सरहरू हुनुहुन्छ, उहाँहरूसँग एडभाइस लिनुहोस्, के गर्दा राम्रो हुन्छ, कहाँ जाँदा राम्रो हुन्छ। पढ्ने विद्यार्थीहरूले विभिन्न विषयको लागि बाहिर रोज्न पर्दैन, हामी यहीँ अभाइलेबल गराउनेछौँ।